नमस्ते टसी दलै फ्यापुला जोजोलोपा स्यावा र स्यावा जोले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138 मा welcome छ, स्वागत छ।
नमस्ते टासीले।
र आज चाहिँ हामी फेरि तातो तातो भात लिएर चाहिँ आइपुगेका छौँ।
तातो तातो भात मात्रै होइन, सिकुटी अनि त्यहाँबाट इस्कुस अनि गेडागुडी क्या, चना मटरहरू मिसाएर चाहिँ ट्याक्क परेको सुप बनाएको।
अनि त्यसैको एकदम मिठो
अनि धनियाँ चाहिँ राख्नु बिर्सेछु कि, अनि माथिबाट लगाइदिएको धनियाँ चाहिँ
मिठो तातो सुप। धनियाँ त यतिकै राम्रो हुन्छ, फ्रेस फ्रेस नै।
लु हजुर थाल उचालिसक्यो त। यो चाहिँ फ्रेस लगभग लगभग एक हप्ता जति भयो होला। यो चाहिँ मुलीको अचार है, पिरो छ। ल टिमुरको सिमुरको छोपछोप राखेर अलि ओभन। ल अचार पनि अब फेरि एकचोटि बनाएपछि सुहा होला नि यो।
ल दामी छ होइन,
ल यस्तो मजाको छ।
पुग्छ होला। ओहो पुरा बास्ना आएछ है, एकदम अमिलो पिरो।
ल नजिक लगिसक्यो त।
वाउ हो सही दामी रहेछ।
ल यो चाहिँ तिलको तेल राखेर बनाएको कि, तिलको तेल छ्याप्प राखेर बनाएको। ओहो ल खर्सानी टोकिसक्यो, खाइहाल्यो।
अनि फेरि यतातिर माछाको चाहिँ टेम्पुरा बनाएको छ है।
मछली यो चाहिँ लाग्छ के अरे टेम्पुरा
टेम्पुरा त भन्छ नि त, जापानिज टेम्पुरा। हाम्रोतिर भने के भन्छ, पकौडा जस्तो होइन, केएफसी नै एकदम मजाले गरेर क्रम क्रम भएछ, दामी भएछ, टेस्टी पनि छ।
पकौडा केएफसी जस्तो भनौँ न। ल एउटा क्रन्ची छ। लु खाएपछि ल वा अचार त यस्तो यमी यमी भएछ है। ल अब यो यस्तो मजा छ। यो चाहिँ फ्रेस लगो लगो भएन। ल लु खाइस।
यति राख्यौँ ल,
ल
ठिक छ,
वा अचार लु खाइस न।
ल
वा अचार लु यम्मी भएछ अचार पनि।
दामी छ एकदम। ल लिइहाल्नु। ल हामी चाहिँ सुरु गरिहाल्यौँ है ढिलो।
लु खाइहालौँ त। ल वा अचार
बहुत मिठो,
सुकुटी सुकुटी गेडागुडी अनि इस्कुस अनि सुकुटी चाहिँ खास लगाइँदैन थियो, तर अलिक स्वाद आउँछ नि त भनेर क्या। लु यो चाहिँ खाएर अम्बो ल
मिठो हुन्छ हौ, एकदम टेस्टी।
वाउ।
दामी भएछ सुकुटी पनि।
भर्खर तेलमा भर्खर तारेर किचनमा लिएको भएर स्वा गर्छ मुनि।
चुरुम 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 छ है एकदम है।
मुनिको अचार अचार
दामी।
साह्रै सुपेर राख्यो। के मिठो भएछ के भएछ।
माछाको केएफसी दामी भएछ है।
यो भित्र चाहिँ लास्टमा छ क्या
सालमोन।
सालमन। ल हात पुसेर फेरि एकपल्ट अचार देखाउँ त। मजाले खरानी झ्याम्मै राखेर बिर्को चाहिँ बन्द गरिदिनु फेरि। स्वाटेसको मुख चाहिँ पुस्ने त चिल्लोहरू
हल्का तर धेरै छैन चिल्लो त।
पिरो नि, अब चिल्लो त तिलको तेल आउनु छ फेरि यहाँ मङ्गीमा। वाउ अचार त यो भएछ, दामी भएछ।
सुपेर एकदम टेस्टी हो,
मेरो सब्जी यता छ। ल मिठो हुन्छ नि कहिले कहिले इस्कुस इस्कुस मिक्स तरकारी बनाउँदा। फेरि घिउमा बनाइदिएको कि यो चाहिँ मैले थोरै घिउ राखेको, धेरै चाहिँ होइन।
मिठो बास्ना आयो।
मिठो छ। ल यो फुल बोसेवाला छ कि यहाँ सिकुटीमा। लु खाइहालेँ म त। यो सेलाहाल्छ, टेस्ट लिइहालेको दुई चारवटा। ल खास गरी टमाटर अचार भयो हुन्थ्यो जस्तो लाग्छ, तर यो खाने भनेर क्या यो मुलीको अचार
अचारै अचार दिएर उठ्ने फेरि
टाक्को भएछ। ल खर्सानी
चट्टा।
काँक्रो राम्रो हो। चिसो यहाँ मेरो यो उहाँको चाहिँ स्याउको
आफ्नो आफ्नो चोइस होइन।
यहाँ
मलाई चाहिँ बढी एप्पल मनपर्छ,
त्यस्तो गेडागुडी सब्जीहरूसँग त दुई चारवटा धेरै होइन, सुकुटी मिसायो भने चाहिँ नेपालको है, तर बडो मिठो हुन्छ।
एप्पल जुस।
ल मुलीको त फर्स्ट क्लास रहेछ।
एकदम फ्रेस के होइन, फ्रेस मुला दामी हो।
हो एक हप्ता जति भयो कि। तर यो माछा आफैमा मिठो क्या नि।
पिरो खोर्सानी त्यो माथि अब यसरी उ गरेपछि त रोस्ट गरेपछि दामी हुने क्या नि।
फेरि माछामा सुरुमा अमिलो, अदुवाको रस, अदुवाको धुलो, लसुनको धुलो, अनि के भन्छ त्यो अर्को मरिचको धुलो, जिरा मसलाको धुलो लगाएर चाहिँ मोलेको, अनि फ्रेस पिसेर चाहिँ लगाएको होइन। अनि त्यसपछि चाहिँ सुवाइकी सय तातेको, अनि मिठो भइहाल्छ नि भित्र।
केएफसी नै भन्छ कि क्रुम क्रुम। दामी।
मुली चाहिँ दामी भएछ।
तर केएफसीमा टमाटर अचार बनायो भने झन् टेस्टी हुन्थ्यो होला नि।
हुन्थ्यो तर मुला खाइदिउँ भनेर अनि टोक्नु पाइन्छ। यस्तो मजा क्रन्ची भएछ।
जुस लिउँ है। बहुत खायो माछा।
मुला गर्दा त कति पिरो है।
पिरो पनि मिठो पनि छ, टेस्टी छ नि त।
हुन्छ बाबा सुकुटीमा इस्कुस मिसा कति मिठो फेरि।
यो काँक्रा फेरि एकदम फ्रेस के, कलिलो बास्ना आएर गाउँको त्यो रहेछ।
रहेछ ल।
मुलाको अचार के मिठो भएछ हौ, टक्क पिरो भयो, टोक्नै नपर्ने खोर्सानीहरू। ल यस खालको फुल बोसो छ क्या सुकुटीमा पनि। यस खालको बोसो बोसो फलस मिसेको सुकुटी चाहिँ।
राम्रो छ।
अब खाना पनि थप्ने बेला भयो। के मजा क्रन्ची भयो मुला पनि दामी फ्यातक्कै भएछ।
दामी
सुकुटी अलिकति मिसाएर भएर कति मिठो भएछ है बास्ना।
टेस्टी भएछ एकदम।
ल एक मार भात सक्यो फेरि थप्नु पर्यो।
म चाहिँ थोरै मात्र थप्छु है त। यो माछा चाहिँ सिद्धिने जस्तो लाग्यो, धेरै छ अरे। त्यो खायो।
मिठो भयो, यस्तो मिठो भएको यो त। अझै टमाटर अचार प्लस पोइन्ट गर्थ्यो, तर के मुलाको अचार खानु मन लाग्ने, धेरै अचार भयो भने टेस्ट कताको कताको थाहै पाउँदैन। एउटा खाए मजाले टेस्ट लिएर
धेरै अचार अचार धेरै हुन्छ भनेर नि।
एकछिन।
थोरै आउँछ होइन।
अब थोरै सर्ट ब्रेक लिन्छु है, भात थपेर आयो, एक एक चोइलिँदा नभनौँ।
तातो तातो भात थपेर फेरि आइपुग्यो।
ल
1 किलो हो, तर मेरो चाहिँ 1 किलो अलिक छैन है फेरि।
होला होला, तपाईँको चाहिँ लगभग लगभग आधा किलो, एक पाउ छ,
होइन, दाइको त थोरै छ भन्छ, हुन त अलिकति कम्ती चाहिँ हो।
आधा किलो एक पावा, आधी पावा।
त्यस्तै छ।
ल आफू त खाने हो डरलाई। ल ल अब खायो। मुला चाहिँ नथपेको पार फार गरेर खानुपर्छ।
रुचेसम्म खानुपर्छ क्या, रुचिन्जेल मजाले खाने हो होइन।
तर मुलाको चाहिँ कस्तो ट्याक्क भएछ, एक्स्ट्रा खोर्सानी टोक्नु नपर्ने
दामी गर्छ है।
स्वाक। अनि टोक्नु पनि कसरी पर्छ, यस्तो लाग्छ खोर्सानी चल्दैछ।
पिरो छ नि, बहुत पिरो।
अनि के खोर्सानी टोक्नु पर्यो। ल एक बटुको सुप, इस्कुसको झोल, गेडागुडी सबै रिताइदियो, मिठो भयो।
अर्को फेरि लामो हुन्छ, यस्तोमा ठुलो होइन, त्यो चाहिँ नेपाली खोर्सानी हो।
बाहिर खोर्सानी
त्यो चाहिँ नेपाली खोर्सानी,
म
तर ओरिजिनल नेपाली खोर्सानी त डल्ले खोर्सानी हो नि, बहुत पिरो हुन्छ नि। मान्छे नाम चाहिँ त्यसै राख्छ क्या।
यो पाएपछि किन केएफसी खानु है?
डल्लेले चाहिँ आँखाबाट खोर्सानी भयो।
उयो गरेर लाग्छ रहेछ। खाइछु त।
बहुत खायो, यत्रो माछा थियो है, साह्रै सिद्धियो।
तातो तातो मिठो भएको क्या।
दामी भयो क्या एकदमै मिठो।
सेलाएको भन्दा यस्तो हुन्छ, फ्यास पऱ्यो हो। तातो तातो च्वाक।
कुरुम कुरुम के।
यस्तो सब्जी पनि कम्ती मिठो हुँदो रहेछ, मिक्स माक्स सब्जी।
यता राख्नु पऱ्यो।
एकपल्ट सुवा बब्बाल भयो।
दामी हो।
यो खोर्सानी पनि पिरो पिरो के नि के अरे अमिलो अमिलो अमिलो। खानु
भयो
खानु खानु
बहुत खायो।
खानु
होइन भयो, जुस सिधेको गिलास पनि छ क्या।
आदि आदि खानु
टन्नै भयो नि धेरै।
यस्तो माछा टन्न पनि के न एक थाल खाइसकेपछि अब नायो।
यत्रो भात अनि यत्रो अचार, ए अचार पऱ्यो माछा।
कस्तो मिठो हुन्छ माछा फेरि आफैमा क्रिस्पी फ्राई, एकदम क्रिस्पी। मुलाको साथ एउटा खाम खाउँ लाग्दा कसले खोलिदियो सोधिदिन्छ त, पैसा त नखाऊँ भनेको जस्तो मुखले मुखले खाम खाम भन्छ।
है
स्पुन त छैन, सबै जुठो भयो। यसरी लाउँछ है म एकछिन।
निउरो नि
नै खोजी। धन्यवाद। यसरी यहाँ यसो लु टक्क दुइटा लगाइदिएँ एउटा हो।
टक्लक्क हो। नाइ नाइ म त नानी
यस्तो मिठो भएको दामी
दामी छ, पिरो पनि छ होइन।
दामी दामी। ल बाबा टेस्टी हेरेर त के भन्छ मिठो बेसरी।
बहुत टेस्टी भयो। धेरै मिठो होइन।
अनि यत्रो बटुवामा चिलिम चिलिम सालीको चिलिम सबै चिलिम।
ल सबै रिटायो।
सबैभन्दा मिठो चाहिँ यो भन्दा हट्टरीका हो यसलाम।
अचार अनि ऊ पनि राम्रो भयो, फिस माछा पनि एकदम सुपर।
बडो मिठो भएछ। अब अलिक पेपर चाहिँ चलाउँदै सफा पेपर
माछा पनि दामी भयो क्या, त्यो त टन्न खायो नि।
दामी। अब
अब
मिठो भएको चाहिँ फेरि त्यो पनि भयो, प्लस फेरि गेम के अरे म्यारिनेट गरेको थियो नि त लेमन सेमन राखेर।
सुकुटी त अब नमिठो,
ओ my God. लु अब चाहिँ छुटौँ कि कसो।
सुकुटी अब नमिठो हुने कुरै भएन
त्यही पनि नेपालको राँगाको सुकुटी दामी।
एकदम दामी हो। ल मिठो टेस्टी भयो।
ल
र यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नु, लाइक टुच्चा गरिदिनुहोस्, बेल आइकन टट्टै।
नाखै बोलेको पिरो खर्सानीलाई अनि बेल आइकन ट्विट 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 बजाइदिनुहोस्।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हृदयबाट धन्यवाद दिँदै अब चाहिँ बिदा हुन्छौँ हजुरहरू।
अनि आजलाई चाहिँ फेरि हामी बिदा हुन चाहन्छौँ क्या होइन, फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ।
ल आउँछौँ है।
ल अहिलेलाई बाई बाई।
ल बाई बाई,
सेलौट यहाँहरू सम्पूर्णलाई।
Bye bye.